सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले मुलुकको 70% अर्थव्यवस्था निजी क्षेत्रले धानेको बताउनु भएको छ। सरकारले वार्षिक सङ्कलन गर्ने 10 खर्ब रुपैयाँ राजस्व समेत देशका 1400 ठूला उद्योग तथा मझौला उद्योगबाट 70% सङ्कलन हुने भएकाले मुलुकको तीन खम्बे अर्थनीतिमा सहकारीको भूमिका नगण्य भएको पाण्डेले बताउनुभयो। भरतपुर महानगरपालिका वडा नम्बर 3 नारायणगढमा रहेको चौतारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नारायणगढमा सम्पन्न आठौं साधारण सभाका क्रममा पाण्डेले अर्थतन्त्रमा सहकारी कमजोर क्षेत्र भएको बताउनु भएको हो। सहकारीहरूले आफूलाई बलियो बनाउँदै अर्थतन्त्रको बलियो हिस्सा बन्नका लागि मर्जरमा जानुपर्ने विकल्प नरहेको पाण्डेको भनाइ छ। बैंकहरूबाट प्रवाह हुने ऋणको ब्याजदरभन्दा सहकारीको ब्याजदर महँगो हुने उल्लेख गर्दै पाण्डेले सहकारीहरूले प्रवाह गर्ने कर्जाको ब्याजदरलाई 16% भन्दा तल झार्नुपर्ने सुझाव दिनुभयो। सो कार्यक्रममा सहकारीले भाग खोसिन्छ कि भनेर निजी क्षेत्रहरू डराउनु पर्ने अवस्था नरहेको पाण्डेले बताउनुभयो।
जसलाई ठुला करदाता भनेर भन्ने गरिन्छ, त्यो ठुला करदातामा 80 करोडभन्दा वार्षिक ठुला कारोबार गर्नेलाई ठुला करदाता भनिन्छ। ब्याङ्क र वित्तीय सेक्टरलाई चाहिँ 40 करोड नागेपछि ठुला करदाता भनिन्छ। ती 710वटा संस्था छन् र मझौला करदाता भन्नाले 40 करोडसम्मका कारोबार गर्ने, 25 करोडभन्दा माथि, र ब्याङ्क र वित्तीय क्षेत्रमा 25 करोडभन्दा माथि कारोबार गर्नेलाई ठुला मझौला करदाता भनेको छ। यी दुईटा करदाता, मझौला करदाता 693वटा छन्, ठुला करदाता 710वटा छन्। यो दुईटा संस्था मिल्दाखेरिमा 1403वटा कम्पनीले नेपालको 70% कर बुझाउँछन् वर्षको। टोटल ट्याक्स जति उठ्छ नेपालमा त्यसको 70% यी 1400 संस्थाले बुझाउँछन्। भनेपछि अर्थतन्त्र यिनको हातमा उभिया छ। 10 करोड राजस्व उठ्ने मध्ये यसको 70% चाहिँ यी चाहिँ दुईटा के अरे 1400 संस्थाबाट आउँछ भने बाँकी सहकारीको त हिसाब किताबै छैन। त्यस हुनाले अहिले त्यसमा प्राइभेट सेक्टरले निजी क्षेत्र के अरे सहकारीसँग चाहिँ केही मेरो भाग खोसिदिन्छ कि भनेर डराउनु पर्ने अवस्थै छैन। र सहकारीहरूले पनि चाहिँ अझै म चाहिँ धेरै कमजोर छु, म बलियो खम्बा भइसकेँ भनेर विश्वास लिइहाल्नु हुँदैन। तिनवटा खम्बा भनेको छ, म पनि त बराबर हुँ नि भन्नुभयो भने दुईवटा खम्बाले मिचेर तपाईँहरू खतम हुन्छ, धुलो मिठो हुनुहुन्छ, किन इकोनोमी नै तपाईँहरूको यति सानो छ नि। त्यसो भएले यसलाई अझ ग्रोथ गर्ने, अझ सुदृढ गर्ने, अझ बलियो बनाउने यो खालको काममा यहाँहरू लाग्नुहोस्। त्यसो भयो भने मात्रै त्यसले साँच्चैको खम्बाको रूप लिन सक्छ। सहकारी धेरै कमजोर खम्बा हो, त्यसो भन्दा तपाईँहरूलाई अप्ठ्यारो नलागोस्। यहाँ उद्योग वाणिज्य सङ्घको प्रतिनिधिले हामीलाई पहिला त डरै लागेको थियो, तपाईँहरू पनि नबुझिकन डर मान्नु हुँदो रहेछ भन्ने पनि देखियो। अहिले त फेरि धन्यवादै दिनुभयो। सहकारी आउने बित्तिकै हाम्रो व्यवसाय जान्छ कि भनेर सब खास गरी प्राइभेट सेक्टरले भनेको थियो। मैले पनि कतिपय प्रोग्राममा जाँदा तपाईँहरू किन बेकार चिन्ता गर्नुहुन्छ, तपाईँ आफ्नो काम गर्नुहोस् न, तपाईँलाई किन साँगुरो बनाउँछ अर्को क्षेत्रले, तपाईँ बलियो हुँदै जानुहोस्, अर्को पनि बलियो बनाउन सहयोग गर्नुहोस्। यो कुरा मैले गर्थेँ अरू अरू ठाउँमा जाँदा। उहाँ अझै आफैले होइन हामीलाई यसले नोक्सान गरेन भनेर भन्नुभएको छ। अहिलेको लिक्विडिटीलाई प्रब्लम चाहिँ सल्भ गर्नको लागि सहकारीले सहयोग गरेको छ भन्ने कुरा उहाँ आफैले भन्नुभएको छ। त्यस हुनाले यो तिनटै खम्बामध्ये पनि निजी खम्बा नै सबभन्दा बलियो छ नेपालमा। उहाँहरू त्यत्तिकै डराउनु भएको मात्रै हो। मैले हेर्दाखेरिमा अहिले हाम्रो करिब 34 खरबको जिडिपीमा 77%, 78 झन्डै चाहिँ निजी क्षेत्रको योगदान छ। सरकारको 17-18% छ, सहकारीको मुस्किलले 3% होला। हुन त कसैले योभन्दा बढी छ भन्नुहुन्छ, मलाई लाग्छ त्योभन्दा बढी छैन। यद्यपि यसको राम्रो क्याप्चर भएर सबै यसको नापजाँच हुने भन्छन् नि, यसको एकाउन्टमा चाहिँ सबै हेर्ने स्थिति अझै बनाएको छैन, तर मलाई लाग्छ 3%, not more than 3% जिडिपीमा यसको योगदान। सबभन्दा ठुलो त निजी क्षेत्रै छ, जस्तो निजी भन्नाले जनता पनि छन्। एग्रिकल्चर सेक्टरले मात्रै 27% जिडिपीमा कन्ट्रिब्युट गर्छ। कृषि क्षेत्रले, जहाँ किसानहरू सबै व्यक्तिहरू पर्दछन्, त्यसले मात्रै 27% गर्दछ र अरू विभिन्न सेक्टरले चाहिँ यो काम गर्दछन्।
संस्थाले आठौं साधारण सभाका क्रममा विभिन्न व्यक्ति तथा ज्येष्ठ सेयर सदस्यहरूलाई सम्मान समेत गरेको थियो। चौतारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष कृष्ण पुरीको अध्यक्षतामा भएको कार्यक्रममा सचिव रामशरण सिलवालले संस्थाको प्रगति प्रतिवेदन तथा कोषाध्यक्ष दिनेश खनालले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा उपाध्यक्ष शर्मिला खनालले स्वागत मन्तव्य राख्नुभएको थियो। यसैबीच शनिबार सम्पन्न संस्थाको 8औं वार्षिक साधारण सभाबाट नयाँ कार्य समिति समेत चयन गरिएको छ। संस्थाका सञ्चार संयोजक अर्जुन पुरीका अनुसार आगामी 4 वर्षे कार्यकालका लागि विष्णुप्रसाद कण्डेलको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरिएको हो। निर्विरोध रूपमा चयन गरिएको कार्य समितिमा निवर्तमान अध्यक्ष कृष्ण पुरी समेत रहनुभएको छ भने गोपाल श्रेष्ठ उपाध्यक्ष, रामशरण सिलवाल सचिव, दिनेश खनाल कोषाध्यक्ष तथा डिलप्रसाद न्युरे सहसचिव रहनुभएको छ। सञ्चार संयोजक पुरीका अनुसार शनिबार नै कृष्णप्रसाद पौडेलको संयोजकत्वमा 3 सदस्यीय लेखा तथा सुपरिवेक्षण समिति समेत निर्माण गरिएको छ।